हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 3 डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेनबाट चाहिँ हामी इक्जाममा सोधेको एउटा प्रब्लम सोल्भ गर्दैछौँ। यहाँबाट हाम्रो लगभग 7 मार्क्स अथवा 15 मार्क्ससम्मको चाहिँ प्रब्लम सोध्छ है त। दुईवटा क्वेसन जति सोध्छ, एउटा 8 मार्क्स मिनिमम चाहिँ 7 मार्क्स सोध्छ नै हैन। एउटा 7 एउटा 8 गरेर चाहिँ तपाईलाई 15 मार्क्सको प्रब्लम सोध्छ। र यो चाहिँ हाम्रो 2025 को स्प्रिङको न्यू सिलेबस अनुसार सोधेको 3 को अरूवाला क्वेसन चाहिँ हामी सोल्भ गर्दैछौँ है त। ल क्वेसन सोधेको छ हामीलाई अ बार ABCD, यस्तै क्वेसन सोध्छ है, सजिलो क्वेसन सोध्छ, यस्तै हो हैन, गाह्रो छैन। कहिलेकाहीँ तपाईलाई योभन्दा पनि सजिलो खालको प्रब्लम सोधिराखेको छ जुन चाहिँ मैले यहाँभन्दा अगाडि अपलोड गरिदिइसकेको छु है त। यदि तपाईलाई स्ट्रेङ्थ अफ मेटेरियलको ओल्ड क्वेसन सोलुसन गरेको PDF चाहिँ चाहिन्छ भने तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9844845348 मा। त्यसमा चाहिँ मैले न्यू सिलेबस अनुसार तपाईलाई एक्जाममा सोधेको प्रब्लमको नोट बनाएर राखिदिएको छु र त्यसमा अरू आवश्यक पनि यति मात्र होइन, यति भइहाल्यो नै, यसभन्दा बाहेक अरूलाई तपाईलाई सोध्न सक्ने प्रब्लमहरू पनि मैले त्यसमा इन्क्लुड गरेर राखिदिएको छु है त। ल हेरौँ 3 को ए को पनि और 3 को ए चाहिँ यो हाम्रो डेरिभेसन टाइपको छ, थ्योरी टाइपको जस्तो भयो हैन। अब 3 को यो और चाहिँ हामी हेर्छौँ। अब bar ABCD fixed at A and D is subjected to axial force as shown in figure, figure दिएकै छ। Determine the force in each portion of the bar and the displacement of point B and C भनेर हामीलाई क्वेसन सोध्यो है। पहिला फिगर राम्रोसँग बुझौँ। फिगरको इन्ड पोइन्टमा हेर्नुहुन्छ भने तपाईँको यसमा फिक्स सपोर्ट छ अनि यो बी पोइन्टमा, बी भन्ने पोइन्टमा, एबी को बी भन्ने पोइन्टमा तपाईँको 50 किलोन्युटन लोड लागेको छ हैन एक्जियल्ली, अनि यो सी भन्ने पोइन्टमा चाहिँ तपाईँको 100 किलोन्युटनको लोड लागेको छ र प्रत्येक पर्सनको क्रस सेक्सन फरक फरक छ र प्रत्येकको एरिया डाइरेक्ट दिएको छ। कहिलेकाहीँ एरिया नदिन सक्छ, डायमिटरको टर्ममा दिन सक्छ हैन, जस्तै यसरी दिन सक्छ है, कहिलेकाहीँ यसरी 550 575 यसरी दिन सक्छ है। अहिले चाहिँ एरिया नै दियो भइहाल्यो। अनि प्रत्येक पर्सनको हामीलाई लेन्थ पनि दिएको छ है त। ल यति भइसकेपछि अब निकाल्नुपर्ने के हो त भन्दाखेरिमा अब हेर्नु त ए र डी भन्ने लास्टको जुन इन्ड पोइन्ट छ यो त हाम्रो फिक्स सपोर्ट छ। अब एबी पर्सनमा कति फोर्स आउँछ, बिसी पर्सनमा कति फोर्स आउँछ, सिडी भन्ने पर्सनमा कति फोर्स आउँछ, प्रत्येक मेम्बरको फोर्स निकाल्नु पर्यो। अहिले त जोइन्टमा लागेको फोर्स दिएको छ क्वेसनले, हामीलाई यो पुरै पर्सनमा लाग्ने प्रत्येक पर्सनमा लागेको फोर्स फाइन्ड आउट गर्नु पर्यो। र अर्को पछाडि के सोधेको छ भने डिस्प्लेसमेन्ट पोइन्ट, यो बी भन्ने पोइन्टको डिस्प्लेसमेन्ट र सी भन्ने पोइन्टको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोधेको छ है त। एकदम सिम्पल तरिकाले बुझ्छौँ, गाह्रो छैन। मैले यसलाई फिगर यता बनाइदिइसकेको छु है, फिगर त्यही हो। अब सबभन्दा पहिला हामीले फ्री बडी डायग्राम बनाउन जान्नु पर्यो है त। फ्री बडी डायग्राम बनाउनको लागि एकदम सजिलो तरिकाले के गर्नु भने नि है, सबैमा यही तरिका अपनाउने क्या, एउटालाई मात्र भेरिएबल बनाउने अनि त्यसपछि त हाम्रो आन्सर आइहाल्छ। दुईवटा इक्वेसन नै बनाउनु परेन क्या यसरी गऱ्यो भने है। के गर्ने जस्तै हेरौँ है त, ए र बी भन्ने पर्सन हेर्दैछु म। फिगर बनाउन जानेपछि सजिलो छ, फिगर बनाउनु चाहिँ मेन जान्नु पर्यो। ए र बी भन्ने पर्सन मैले जस्ताको त्यस्तै बनाएँ। यसमा त रियाक्सन आउँछ नि, हो कि होइन, होरिजेन्टल रियाक्सन आउँछ हैन, किनभने यो फिक्स छ, यसलाई उता त जान दिनेवाला छैन नि त यो, भनेपछि यसमा एउटा रियाक्सन आउँछ, यसले उता नजा है भनेर यतातिर तान्छ। मैले यसलाई आरए भनेर भने। अब यो जुन एबी भन्ने पर्सन छ नि, प्रत्येक पोर्सनहरू पनि हाम्रो के हुनु पर्यो भन्दाखेरिमा इक्विलिब्रियम कन्डिसनमा बस्नु पर्यो। यति कुरा चाहिँ बुझ्नु पर्यो है। प्रत्येक पर्सन इक्विलिब्रियम कन्डिसनमा हुनको लागि होरिजेन्टल फोर्स लेफ्ट साइडमा जति लाग्यो राइट साइडमा त्यति लाग्नु पर्यो कि परेन? पर्यो। भनेपछि यो बी भन्ने पोइन्टमा पनि हामीले आरए भन्ने फोर्स लगाउँछौँ। अब हेरौँ त आरए यता लाग्यो, आरए यता लाग्यो भनेपछि अब के भयो, यो एबी भन्ने पर्सन इक्विलिब्रियम कन्डिसनमा बस्यो। अब यति गर्ने यसको लागि। अब अर्को बिसी भन्ने पर्सनमा जाउँ है। ल बिसी भन्ने पर्सनमा म गएँ। अब यो बी भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट त एउटै हो, हो कि होइन? भनेपछि यो आरए भनेको मैले एक्स्ट्रा दिएको हो नि त, यो आरए भनेको त यसमा लाग्छ नै, यो आरए भनेको मैले थपेको हो। भनेपछि यो डिरेक्सनमा यो बी भन्ने पोइन्ट यो पनि हो, यो पनि हो। बी भन्ने पोइन्टमा मैले राइट साइडतिर आरए भन्ने फोर्स थपेँ, यसलाई ब्यालेन्स गर्नको लागि मैले आरए यता लाउनु पऱ्यो कि परेन? यति चाहिँ बुझ्नु पऱ्यो। आरए यता लाएँ, अब यो र यो क्यान्सल आउट भइहाल्छ, एउटै पोइन्टमा हो है आरए। अब यसमा त अलरेडी तपाईँलाई 50 किलो न्युटन लोड पनि दिएको छ। 50 किलो न्युटन लोड कतातिर दिएको छ? तपाईँले अब यसरी देखाएर 50 भनेर देखाउनु भयो भने पनि हुन्छ।
अब तपाईले यो 50 को डिरेक्सनलाई चेन्ज गरेर यतातिर देखाउनु भयो भने आरएसँग 50 पनि गर्न पायौँ हामीले, हो कि नि? यता राख्नै परेन अनि है। यो माइनस 50 किन गर्यो यो बुझ्नु पर्यो। यो राइट साइड डिरेक्सनमा दिएको छ, हामीले यो लेफ्ट साइडमा देखायो भने त त्यसको डिरेक्सनलाई हामीले अपोजिटतिर देखायो भने त त्यसको साइन के हुन्छ, पोजिटिभबाट नेगेटिभ जाने भयो। त्यही भएर मैले माइनस 50 गरेँ। ल अब यो मेम्बर जुन यो पर्सन छ, यो पर्सन इक्विलिब्रियम हुनको लागि जति यतातिर फोर्स लाग्छ त्यति नै यतातिर पनि लाग्नु पर्यो, आरए माइनस 50। ल अब यो इक्विलिब्रियम भयो कि भएन? भयो। ल अब हामी कहाँ जाउँ, मैले अहिले सबैको क्रस सेक्सन चाहिँ लगभग एउटै जस्तो देखाएको छु, केही फरक परेन यसमा चाहिँ, होइन त, फरक फरक छ नि त। ल अब यसमा है त, यो आरए माइनस 50 भनेको मैले एड गरेँ, यो सी भन्ने पोइन्ट हो कि होइन, सी भन्ने पोइन्ट, यो पनि सी भन्ने पोइन्ट, यसमा मैले लेफ्ट टु राइट देखाएँ भने यसलाई क्यान्सल आउट गर्नको लागि मैले यो पोइन्टमा के गर्नु पर्यो, आरए माइनस 50 गर्नु पर्यो, हो कि होइन, आरए माइनस 50 गर्नु पर्यो। अनि यो सी भन्ने पोइन्टमा तपाईँको अलरेडी 100 किलो न्युटनको लोड चाहिँ लेफ्ट टु राइट देखाएको छ, मैले त्यसलाई पनि यो राइट टु लेफ्ट देखाउँछु भने यसैमा 100 घटाइदिनु पर्यो, घटायो कि घटाएन? भयो। अब यो पर्सन पनि त ब्यालेन्स हुनु पर्यो नि, सी र डी भन्ने पर्सन ब्यालेन्स हुनको लागि जति फोर्स यता छ त्यति नै यता देखाउनु पर्यो, भनेको यो आरए माइनस 150। ल अब बल्ल हाम्रो के भयो त, सबै स्टेबल कन्डिसनमा बस्यो अथवा इक्विलिब्रियम कन्डिसनमा बस्यो। ल अब हेरौँ है त, के छ हाम्रो इन्ड पोइन्टमा फिक्स छ। इन्ड पोइन्टमा फिक्स छ भनेपछि टोटल डिस्प्लेसमेन्ट यसको कति होला त? हेर्नु त, यत्तिकै पनि हामी अनुमान गर्न सक्छौँ। यो इन्ड पोइन्टमा फिक्स छ भनिसकेपछि जस्तै यो डिस्प्लेसमेन्ट यसको इलोङ्गेसन भयो भने यो कन्स्ट्रक्सन हुनसक्छ, अथवा यो कन्स्ट्रक्सन भयो भने यो इलोङ्गेसन हुनसक्छ, तर सबैको टोटल डिस्प्लेसमेन्ट चाहिँ जेरो हुन्छ। किनभने यो फिक्स छ नि त, फिक्स छैन भने चाहिँ हुँदैन थियो। इन कन्डिसन जेरो भइसकेपछि जहिले पनि तपाईँको टोटल डिस्प्लेसमेन्ट जेरो हुन्छ है त। अब यसले यहाँभन्दा उता पनि जान दिनेवाला छैन, यहाँभन्दा यता पनि आउन दिनेवाला छैन, तर यी मेम्बरहरू आफआफै यताउति सर्न सक्छन्, तर यो पोइन्टभन्दा उता जानेवाला छैन, यो पोइन्टभन्दा यता आउनेवाला चाहिँ छैन है त। यदि यो घट्यो भने यो बढ्नु पर्यो, यो बढ्यो भने यो घट्नु पर्यो, त्यति मात्र हो है। भनेपछि के गर्न पाउँदा हामीले total displacement is equal to zero गर्ने, त्यसपछि आरएको भ्यालु आइहाल्छ। अब डिस्प्लेसमेन्टको फर्मुला के हो? पिएल बाई एई, यो फर्मुला हामीले पढेको छौँ, हो कि डिस्प्लेसमेन्टको फर्मुला यही हो। यसको लागि पिएल बाई एई वान मेम्बरको लागि, अर्कोको लागि पिएल बाई एई नै हो, अथवा यहाँ एबी भनेर लेख्नुहोस्, एबी, यहाँ BC plus PL by AE, यो चाहिँ सिडी। टोटल डिस्प्लेसमेन्ट जहिले पनि जेरो। ल हेर्नु त, अब पी भन्ने फोर्स हो, यो आरए भइहाल्यो होइन, एल भनेको लेन्थ हो दिएको छ, ए भनेको क्रस सेक्सन एरिया दिएको छ, ई भनेको अहिले सबैको लागि एउटै मेटेरियलले बनेको छ भनिसकेपछि ई भनेको नदिएको, दिएको छैन भने यो ई कमन लिएर जिरोसँग मल्टिप्लाई गरेर हामी जिरो पनि राख्न सक्छौँ, दियो भने त्यही राखेर पनि यो चाहिँ राखे पनि नराखे पनि अहिले त जिरो नै हुने हो होइन, कि त प्रत्येक मेम्बरहरू फरक फरक मेटेरियलले बनेको हुनु पर्यो है त। ल अब यो हामीले फ्री बडी डायग्राम बनाउन जान्यौँ। फ्री बडी डायग्राम बनाउन जानिसकेपछि अब टोटल इलोङ्गेसन त जिरो हुन्छ हो कि होइन, यो चाहिँ बोथ साइडमा फिक्स्ड भएको कारणले गर्दाखेरि जिरो भएको हो। एउटा दुईवटा तिनवटा, तिनटैमा भएको टोटल डिस्प्लेसमेन्ट जोड्यो भने चाहिँ जिरो हुने हो क्या है त। ल अब यसको फर्मुला पिएल बाई एई, अथवा अब पी भनेको फोर्स हो, हामीले यो मेम्बरको लागि हेर्ने हो भने यसमा फोर्स भनेको त आरए हो, त्यही भएर आरए इन्टु एल, एल भनेको लेन्थ, लेन्थ भनेको हेर्नु त 0.6 मिटर, 0.6 इन्टु अहिले 1000 त गरे पनि हुन्छ नगरे पनि हुन्छ, फरक पर्दैन। थाउजन्ड थाउजन्ड कमन लिएर फेरि जिरोसँग डिभाइड गर्दाखेरि त जिरो जिरो हुने हो हाम्रो, यो थाउजन्डको मतलब छैन, तैपनि अहिले मैले यो मिटरलाई चाहिँ मैले एमएममा लगेको है त। हामीलाई एरिया पनि एमएममा दिएको छ नि त यसमा है। ल अनि 900, अब एई फर्मुला ए ई भनेको अहिले मैले ई नै राखेँ, क्वेसनले दिएको छैन, यो कमन लिँदाखेरि लास्टमा जिरोसँग मल्टिप्लाई हुन्छ। अनि अब सेकेन्डको लागि हेरौँ, यो सेकेन्ड मेम्बरको लागि पिएल बाई एई हो फर्मुला। पी भनेको फोर्स, फोर्स भनेको यसमा के भयो RA minus 50, RA minus 50 into L भनेको लेन्थ, यसको लेन्थ दिएको छ 0.85 इन्टु 1000 गरेको मैले एमएममा लिनको लागि, डिभाइड बाई एई, एरिया दिएको छ, ई भनेको हामीले अहिले ईमै राख्यौँ प्लस। अब अर्कोको लागि हेर्ने हो भने पनि सेम होइन, पिएल बाई एई, पी भनेको RA minus 150, RA minus 150 into L length 1.1 meter दिएको छ क्वेसनमा, into 1000 divide by AE is equal to zero। अब यसलाई त हेर्नु त, यसलाई सोल्भ गर्दाखेरि त एउटा अब अननाउन भनेको एउटा इक्वेसन भयो, अननाउन एउटा मात्र छ भनेपछि यो इक्वेसनबाट एउटा आरएको भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ है त। मेन प्रब्लम भनेको के हो त्यति मात्र हो क्या, अरू क्यालकुलेसन गर्नु त हामीलाई आइहाल्छ। फ्री बडी डायग्राम बनाउन जान्नु पऱ्यो। अनि अब दुइटै साइडमा हाम्रो फिक्स इन्ड छ भनिसकेपछि टोटल इलोङ्गेसन जिरो, इलोङ्गेसन को फर्मुला पिएल बाई एई। ल यति भइसकेपछि यो सोल्भ गर्न सकिहाल्यो।
आरएको भ्यालु आयो। अब क्यालकुलेसन कतै मिस्टेक हुनसक्छ, तपाईँहरूले पनि चेक गर्नु होला होइन, आफैले एकचोटि। यति नै आउँछ भने चाहिँ ठिक छ, आउँदैन भने चाहिँ तपाईँले आफैले क्यालकुलेसन गर्नु होला है त। क्यालकुलेसन मिस्टेक हुनसक्छ तर प्रोसेस यसको कन्सेप्ट बुझे पुग्यो है। ल आरएको भ्यालु आयो। आरए भनेको यो एबी भन्ने पर्सनमा लागेको जुन फोर्स छ, यो पर्सनमा कति फोर्स लाग्दो रहेछ भन्दाखेरिमा 63.894, यो पोजिटिभ नै आयो। पोजिटिभ नै आयो भनेपछि यो चाहिँ हाम्रो टेन्साइल रहेछ है। ल अब हेरौँ त यसमा सबै, यसमा हेर्दाखेरि तपाईँलाई के लाग्न सक्छ भने हेर्नु त यो पनि टेन्साइल छ, यो पनि टेन्साइल छ, यो पनि टेन्साइल छ, सबै टेन्साइल भयो भने त यो तन्किनु पर्ने हो जस्तो लाग्न सक्छ नि त होइन। तर के हुन्छ अहिले त यो आरएको भ्यालु पोजिटिभ आयो, यो टेन्साइल हुन्छ, तर यो आरएको भ्यालुमा डिपेन्ड हुन्छ नि त कुन टेन्साइल हो कुन हाम्रो कम्प्रेसन हो भन्ने कुरा। जस्तै आरएको भ्यालु यो 50 भन्दा कम आयो भने, अहिले हाम्रो 63 छ, बढी नै छ, ठिक छ, यो बढी नै घटायो भने त यो पनि के छ अहिले टेन्सन नै देखिन्छ, यो पनि टेन्सन नै देखिन्छ। तर यसमा हेर्नु त आरए भनेको 150 भन्दा त कम छ नि त, भनेपछि यो भनेको त नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब के हो, कम्प्रेसन हो। भनेपछि यो दुईवटा टेन्साइल भए पनि एउटा कम्प्रेसन रहेछ नि त, यो दुईवटा टेन्साइल बराबर एउटा कम्प्रेसनले चाहिँ यो इलोङ्गेसन हुनबाट चाहिँ यसलाई बचाइराखेको छ है त। यस्तो यसको कन्सेप्ट चाहिँ यो टेन्साइल भयो है। अब in force in each person, प्रत्येक पर्सनको फोर्स निकाल्नु पर्यो। अब P1 अथवा यो पहिलोको लागि त आरए नै हो होइन, आरए यसमै देखिन्छ क्या, डाइरेक्ट देखिन्छ, केही फरक पर्दैन अब है, सजिलो छ। अब यसको लागि कति हो भने आरए माइनस 50, आरए आइसकेको छ। यसको लागि कति भन्यो भने आरए माइनस 150 है। ल आरए माइनस 50 गऱ्यो भने P2 अथवा आर, तपाईँले यसको लागि P2 पनि भन्न सक्नुहुन्छ अथवा फोर्स इन मेम्बर BC पनि भन्न सक्नुहुन्छ। यसलाई P1, यसलाई P2, यसलाई P3 मान्नु भएको छ भने त्यसरी लेख्न सकियो, आरए माइनस 50, अर्कोको लागि आरए माइनस 150। ल प्रत्येक पर्सनमा लागेको फोर्स कति हो निकाल भनेको थियो पहिलो प्रश्नले। हाम्रो पहिलो आन्सर यति सकियो है, सजिलो छ है, गाह्रो छैन। सबैमा यही गर्नु होला क्या। कतिले के गर्छ भन्दाखेरिमा इक्वेसन बनाउँछ क्या, दुईवटा इक्वेसन बनाउँछ, सोल्भ गर्छ, आउनु त आउने नै हो होइन, यसरी सजिलो हुन्छ है। अब अर्को के सोधेको छ भन्दाखेरिमा डिस्प्लेसमेन्ट अफ पोइन्ट बी र डिस्प्लेसमेन्ट अफ पोइन्ट सी भनेर सोधेको छ। कहिलेकाहीँ तपाईँलाई के पनि सोध्न सक्छ, displacement of AB, displacement of BC, displacement of CD मात्र पनि भनेर सोध्न सक्छ। अहिले चाहिँ पोइन्ट सोधेको छ भनेपछि अब यो बी भन्ने पोइन्टको डिस्प्लेसमेन्ट निकाल्नु पहिला। डिस्प्लेसमेन्टको फर्मुला त्यही हो, पिएल बाई एई नै हो। अब यो पोइन्टको लागि हेर्ने हो भने यति हेरौँ, यो मेम्बर यसमा पिएल बाई एई लगाउँ। ल PL by AE formula, P भनेको भर्खरै निकाल्यौँ होइन, यसमा लागेको फोर्स भनेको कति हो 63.893 P, L length भनेको 0.6 होइन। यो पहिला मैले यसलाई यो किलो न्युटन जुन छ यो किलो न्युटनलाई चाहिँ पहिला मैले न्युटनमा लगेँ है। न्युटनमा लिँदाखेरि यसलाई के गर्नु पर्यो, 1000ले मल्टिप्लाई गरेको होइन, 1000। अनि लेन्थ भनेको 0.6 छ, यसलाई पनि मैले मिटर एमएममा लिँदाखेरि के गरेँ, 1000ले मल्टिप्लाई गरेँ। पिएल बाई ए, ए भनेको यसको एरिया एमएममै छ, ए ई भनेको अब क्वेसनले दिएको छैन, अब ईमै राख्छु भन्नुभयो भने पनि हुन्छ। अब तपाईँले यसो एजुम गर्दाखेरि मैले यहाँ लास्टमा लेखिदिएको छु, एजुम गरेको 2.5 इन्टु 10को पावरमा 5 न्युटन पर स्क्वायर एमएम भनेर एजुम गरेको छु। तपाईँले ईकै टर्ममा राख्दा पनि केही फरक पर्दैन है त, क्वेसनमा यदि दिएको छैन भने। ल अब यो क्यालकुलेट गर्दाखेरि 0 पोइन्ट, यो क्यालकुलेट गर्नु होइन, 0.0170 यो चाहिँ एमएम तपाईँको टेन्साइल हुन आउँछ है। यति डिस्प्लेसमेन्ट चाहिँ तपाईँको के भयो त तन्किएको हो। अब अर्को सोधेको छ डिस्प्लेसमेन्ट अफ पोइन्ट सी भनेको छ। अब यो डिस्प्लेसमेन्ट अफ पर्सन बिसी भनेको थियो भने पिएल बाई ए नै गर्थ्यौँ होइन, यो पोइन्टमा चाहिँ पिएल बाई ए नै गऱ्यौँ। अब यो पोइन्टको यो पर्सनमा अथवा यो सी भन्ने पोइन्टको डिस्प्लेसमेन्ट निकाल्नको लागि बी भन्ने पोइन्टको displacement plus PL by AE गर्नुपर्छ। अब यसमा चाहिँ है त, यसले गर्दाखेरि पनि यसमा त केही डिस्प्लेसमेन्ट आउँछ नि त, त्यो डिस्प्लेसमेन्ट जोड्ने भनेको अगाडि जुन हाम्रो डेल बी अथवा यसलाई मैले यदि ल डेल बी भन्यो भने यो प्लस पिएल बाई एई, ल त्यो अगाडि जति आएको छ त्यो प्लस पी भनेको फोर्स, यसमा लागेको फोर्स कति हो त भन्दाखेरि हामीले निकालेको छौँ, यसमा निकालेको छौँ होला होइन, निकालेको छौँ 86 भन्दा पनि हाम्रो यो P2 13.894 हुनुपर्ने होइन, यहाँनिर चाहिँ अलिकति मिस्टेक छ, 13.894 PL by P into अब यसलाई मैले न्युटनमा लिँदाखेरि 1000 गरेँ, एल भनेको यसकै लेन्थ हो नि त 0.85, 0.85 into 1000 divide by A, A भनेको यसकै एरिया राखेको छौँ अनि ई भनेको हामीले एजुम गरेको राखेको छौँ, प्लस यो यहाँसम्मको है, प्लस हाम्रो अगाडि डेल बी कति आएको छ त्यो डाइरेक्ट यसमा हामी जोड्न सक्छौँ। अब यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त्यति चाहिँ हामीले राख्नु पऱ्यो है त। ल यो सबै क्यालकुलेट गर्दाखेरि 0.056 हुँदो रहेछ है त, भनेको 0.0563 एमएम, यो चाहिँ डेल सी भयो है। यो चाहिँ हाम्रो फाइनल आन्सर हुने भयो। यसरी चाहिँ तपाईँले गर्नु होला है त। मेन कन्सेप्ट बुझ्यो पुग्यो, क्यालकुलेसनमा मिस्टेक हुनसक्छ होइन। यसरी तपाईँलाई 7 देखि 8 मार्क्समा सोध्छ है त, गाह्रो छैन होइन। यस्तै यस्तै प्रोब्लमहरू सोधिरहेको हुन्छ। यस्तो प्रोब्लमहरू चाहिँ कहिलेकाहीँ टेम्परेचर पनि यसमा दिएर सोधेको हुन्छ क्या है, त्यो वाला पनि तपाईँले प्र्याक्टिस गर्नु होला है त। टेम्परेचरको कारणले गर्दाखेरि हुने डिस्प्लेसमेन्ट कति हुन्छ होइन, त्यो पनि निकाल्नुपर्ने हुन्छ, एल अल्फा टी गरेर। त्यस्तो खालको प्रोब्लम पनि सोधेको छ, एकचोटि हेर्नु होला होइन। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.